नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता साझेदार दलभित्रको विवादले प्रधानमन्त्री सकसमा, कंग्रेसको चलखेलले सहजै विश्वासको मत पाउनेमा आशंका, सात बुँदे सहमतिले पनि टारेन संकट।
गठबन्धन भत्काएर राष्ट्रिय सभाको अध्यक्ष हत्याउन माओवादी सफल। नारायण दाहालले सहजै पाए बहुमत। महिला फेरि पनि उपेक्षामा, उपाध्यक्ष पद अन्यलमा।
भौतिक निर्माणको काम सुस्ताएपछि सिमेन्ट उद्योगहरू धमाधम बन्द। आन्तरिक खपतमा 70% सम्मको गिरावट, भारततर्फको निर्यात भने उत्साहजनक। र हङकङमा जारी त्रिकोणात्मक श्रृङ्खलाको फाइनलमा नेपालले पपुवा न्युगिनीसँग प्रतिस्पर्धा गर्ने, घरेलु टिम हङकङ उपाधि होडबाट बाहिर।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार आफ्नो 14 महिना कार्यकालमा तेस्रो पटक विश्वासको मत लिने भएका छन्, जसको व्यवस्था मिलाउन आइतबार नै संघीय संसद सचिवालयलाई पत्र पठाएका छन्। मंगलबार राष्ट्रिय सभा अध्यक्षमा आफ्ना भाइलाई निर्वाचित गराए पनि बुधबार लिने विश्वासको मतका लागि भने उनी कंग्रेसका कारण माहौल बिग्रन्छ कि भन्ने त्रासमा देखिन्छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वासको मत लिँदा यति ठूलो धर्ममा कहिल्यै परेका थिएनन् जति ठूलो सकस यसपटक बेहोर्नु परेको छ। गत वर्ष चैत 6 गते तेस्रो कार्यकालमा पहिलो पटक विश्वासको मत लिँदा 99% भन्दा धेरै मत पाएका प्रचण्डलाई यसपटक सामान्य बहुमत पुर्याउन पनि सकस देखिएको छ। किनकि संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस विपक्षमा मात्रै छैन, उसले भित्रभित्रै गठबन्धन निर्माणको गृहकार्य गरिरहेको छ। प्रचण्डले बिना कारण आफूले धोका दिएको निष्कर्ष निकालेको कंग्रेस जसरी हुन्छ प्रचण्डलाई रोक्ने रणनीतिमा छ। तर कंग्रेसको यो रणनीति फेल गराउने र सहजै विश्वासको मत पाउने सरकारको नेतृत्व गरेको माओवादी केन्द्रको दाबी छ। एकीकृत समाजवादी पार्टी सहितको 5 दलबीच नयाँ लिखित सम्झौता भएको र यही सम्झौताको बलमा सहजै विश्वासको मत पाउने माओवादी नेताहरूको जिकिर छ।
दृढताका साथ भन्न सक्ने कुरा के हो भने पहिले पहिले चाहिँ प्रधानमन्त्री भएपछि विश्वासको मत लिएपछि सरकार पुरा हुने कुरा हुन्थ्यो। अहिले चाहिँ कुरा के भयो भनेर भन्दा हाम्रा भएका सबै मन्त्रालयमा चाहिँ मन्त्रीहरू चाहिँ विश्वासको मतभन्दा अगाडि नै भइसक्यो। यसो भएको कारणले भोलि ढुक्कका साथ सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत प्राप्त गर्नुहुन्छ।
सरसर्ती अङ्कगणित हेर्दा माओवादी नेताहरूको दाबी ठिकै देखिन्छ, किनकि सरकारमा सामेल दलहरूको सांसद सङ्ख्या जोड्दा 152 पुग्छ। एमालेसँग 77, माओवादी केन्द्रसँग 32, राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21, जनता समाजवादी पार्टीसँग 12, एकीकृत समाजवादी पार्टीसँग 10 छ। यो सङ्ख्या जोड्दा 152 पुग्छ। ताकि विश्वासको मत पाउन 138 मत काफी छ। तर सरसर्ती हेर्दा जे देखिएको छ अवस्था त्यस्तो छैन, किनकि सरकारमा सामेल राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी र जसपाभित्र तीव्र असन्तुष्टि छ। यी तीन पार्टीका सांसदहरूले फ्लोर क्रस गर्न सक्ने सम्भावना बलियो देखिन्छ। पार्टीभित्र सल्लाह नै नगरी सरकारमा गएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद चर्किएको छ भने जसपामा पनि असन्तुष्टि चुलिएको छ। एकीकृत समाजवादी पार्टीका नेताहरू त हाक्काहाक्की नै प्रचण्डलाई सहजै विश्वासको मत दिन नसकिने बताइरहेका छन्।
उहाँले चाहिँ हाम्रा कुरा सुनवाई नगर्ने अनि हामीले चाहिँ उहाँलाई चाहिँ भोट हालिदिइराख्नुपर्ने कुनै जरुरी ठानेका छैनौँ, ठान्दैनौँ र त्यही अनुसारको उहाँमै भर पर्छ। त्यसैले सरकार ढल्ने या रहने कुरा प्रचण्डमा भर पर्छ।
सत्ता साझेदार दलभित्र देखिएको असन्तुष्टिमा खेल्ने रणनीतिमा कंग्रेस सहितका विपक्षी दलहरू देखिन्छन्। फ्लोर क्रस गराएर विश्वासको मत पुग्न नदिने चाल कंग्रेसले भित्रभित्रै चलिरहेको छ। अहिलेसम्म कंग्रेसले विपक्षी गठबन्धनमा 117 सांसदलाई सामेल गराइसकेको छ। विपक्षी गठबन्धनमा सामेल कोसँग कति मत छ? कंग्रेससँग 87, राप्रपासँग 14, जनमत पार्टीसँग 6, लोसपासँग 4, नागरिक उन्मुक्ति पार्टीसँग 4, राष्ट्रिय जनमोर्चासँग 1, आम जनता पार्टीसँग 1 सांसद छन्। यी सबै गरेर विपक्षी गठबन्धनमा 117 सांसदको समर्थन छ।
यसमा 21 सांसद थप्न सकेको अवस्थामा विपक्षी गठबन्धन सफल हुनेछ भने प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाउने निश्चित बन्नेछ। जुन खेलमा कङ्ग्रेस भित्रभित्रै लागे पनि क्यामेरा अगाडि भने यो कुरा स्वीकार गर्दैनन्।
रणनीति त संसदमा देख्नुहुन्छ नि त, संसदमा आउनु पर्यो, तपाईँहरूले हेर्नु पर्यो, अनि थाहा पाइहाल्नुहुन्छ कि नेपाली काङ्ग्रेसले के गर्छ। नेपाली काङ्ग्रेसले यो संविधानभित्रबाट राज्य सञ्चालन हुनुपर्छ र राज्य सञ्चालकहरूले जनताको हितमा काम गर्नुपर्छ भन्ने मूल मान्यतामा रहेर हामी आफ्नो जनताको हितमा आवाज उठाउँछौँ।
भोलिका दिनमा गठबन्धनको जुन चरित्र छ, चरित्र आफै बोलिरहेको छ। उहाँ गठबन्धनभित्र बसेका जुन दलहरूले नै यो सरकारको आयु तोक्ने काम उहाँहरूबाटै भएको छ। हामी प्रतिपक्षमा बसेर भइरहेको छैन। तर खैर जे होस्, यो गठबन्धनको आयु धेरै छैन भन्ने कुरा चाहिँ आम पब्लिकबाट पनि र सबै पक्षबाट बुझिरहेको अवस्था चाहिँ छ।
प्रचण्डबाट धोका पाएपछि घाइते बाघ जसरी छटपटाइरहेको कङ्ग्रेस यो सरकार ढाल्न चाहन्छ। सकेसम्म विश्वासको मत नै नपुग्ने गरी ऊ खेलो फड्को गरिरहेको छ। कङ्ग्रेसको यो खेलो फड्कोले कति काम गर्छ त्यो भने बुधबारको अन्तिम नतिजासम्म कुर्नै पर्छ। तर के चाहिँ निश्चित छ भने प्रधानमन्त्री प्रचण्डलाई अघिल्लो पटक जस्तो यसपालि सहजै विश्वासको मत प्राप्त हुने चाहिँ देखिँदैन।
एकीकृत समाजवादी पार्टीलाई पनि गठबन्धनमा औपचारिक रूपमा समेट्दै पाँच दलका शीर्ष नेताहरूले 7 बुँदे वक्तव्य जारी गरेका छन्। बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीचको भेटवार्तापछि 7 बुँदे सहमति भएको हो। भागबण्डाको विषयमा मौन रहेको वक्तव्यमा भोलि प्रधानमन्त्री प्रचण्डले लिन लागेको विश्वासको मतको पक्षमा उभिने उल्लेख गरिएको छ। वक्तव्यमा नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सकारात्मक अन्य दलहरूसँग संवाद अघि बढाएर समेट्दै लैजाने नेताहरूले उल्लेख गरेका छन्। उनीहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्न यससँग सम्बन्धित अन्य विषयहरू सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउने पनि जनाएका छन्। तर यसमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दावी गरेको प्रधानमन्त्रीबारे केही पनि उल्लेख गरिएको छैन। उनलाई पनि प्रधानमन्त्री बनाएर लैजाने विषयमा गठबन्धनका दुई शीर्ष नेता सहमत भएको चर्चाबीच 8 दिनमै आएको अर्को वक्तव्यमा त्यसलाई सम्बोधन गरिएको छैन।
गठबन्धन बदलिएपछि विभिन्न टिक्का टिप्पणी भइरहेको छ। प्रधानमन्त्री प्रचण्डले कंग्रेसलाई दोष दिएका छन् भने कंग्रेसले प्रचण्डतिरै औंला सोझ्याएको छ। कतिपयले विदेशी शक्तिले हस्तक्षेप गरेको भन्ने गरेका छन्। एमाले भने देशका लागि घातक भएकाले गठबन्धन तोडिएको तर्क गरेको छ।
प्रधानमन्त्रीमा टिकिरहन प्रचण्डले पछिल्लो 14 महिनामा जसरी गठबन्धन भत्काउने र बनाउने गरे त्यसलाई कतिपयले प्रचण्ड गतिशील भएको भनेर प्रशंसा गरे त कतिपयले छेपारो जस्तो रङ फेर्ने प्रवृत्तिको मान्छे भनेर व्याख्या गरे। सुरुमा प्रधानमन्त्री बन्दा एमालेसँग र 2 महिनापछि नेपाली कङ्ग्रेससँग गठबन्धन गरेका प्रचण्ड 14 महिनापछि फेरि एमालेसँगकै गठबन्धनमा फर्किएपछि विभिन्न टिक्का टिप्पणी भइरहेको छ। कतिपयले छिमेकी मुलुक चीनले नेपालमा कम्युनिस्ट शक्तिहरूलाई एक बनाउन भूमिका खेलेको र त्यसैको नतिजा स्वरूप माओवादी र एमाले मिल्न पुगेको भन्ने गरेका छन्। तर एमाले भने यस्तो विश्लेषणको खण्डन गरिरहेको छ। अध्यक्ष केपी ओलीले माओवादी र कङ्ग्रेस बीच गठबन्धन भएदेखि नै फुटाउने प्रयास गर्दै आएका थिए। अहिले पनि ओलीले चीनले नभई देशलाई बर्बाद पार्ने गठबन्धन आफूहरूले मेहनत गरेर फुटाएको दावी गर्ने गरेका छन्।
अरे चीन आयो अरे, चीनले यो गर्यो अरे, चीन घुस्यो अरे, यस्तो खालको कुरा चाहिँ नगरेको, हामीले गरे हो। यति जस्तो कमसेकम हामीलाई दिनुहोस्, यत्रो मेहनत गरेर बनाइएको छ।
प्रधानमन्त्री प्रचण्डले कंग्रेसको नीतिगत कमजोरी र असहयोगका कारण गठबन्धन फेरबदल गर्नु परेको बताउने गरेका छन्। अस्थिर नेताको आरोप लाग्ने गरेकोमा स्वयं प्रचण्ड भने कंग्रेसलाई दोष देखाएर उम्किने गरेका छन्।
महासमितिको बैठकमा स्टल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो, त्यसले कङ्ग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो।
प्रधानमन्त्रीले लगाएको आरोप कंग्रेस मान्न तयार छैन। देशलाई सुशासनका साथै आर्थिक वृद्धिको लक्ष्यका साथ अघि बढेको र आर्थिक अवस्था पनि सुधार भएको अवस्थामा सत्ता गठबन्धन परिवर्तन गर्दा प्रधानमन्त्रीले लगाएका आरोप स्वीकार्य नभएको कंग्रेसको निष्कर्ष छ।
अर्थतन्त्रमा धेरै सुधारहरूलाई अगाडि बढायौँ। मेहनतका साथ काम गर्यौँ। यो गर्दा गर्दै हाम्रो कारणले उपलब्धि भएन भन्ने आरोपलाई ठाडै हामी अस्वीकार गर्छौँ।
धोकेबाज राजनीतिज्ञको छवि बनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै कारण देशमा वर्षौंदेखि राजनीतिक अस्थिरता मच्चिरहेको कतिपयको आरोप छ। समकालीन राजनीतिज्ञ स्वर्गीय गिरिजा प्रसाद कोइरालादेखि शेरबहादुर देउवा, माधव नेपाल र स्वयं केपी ओलीसम्मले उनै प्रचण्डबाट पटक पटक धोका पाइसकेका छन्। तर पनि ठूला दलहरूबीच धोका खानकै लागि प्रतिस्पर्धा चल्ने गरेको छ। अर्कोतिर सत्ता लम्ब्याउनकै लागि कंग्रेसलाई छाडेर एमालेसँग सहकार्य गर्न पुगेका प्रधानमन्त्रीले पनि जुनसुकै बेला धोका नपाउलान् भन्न सकिँदैन। राष्ट्रिय सभाको अध्यक्षमा सत्ता गठबन्धनका उम्मेद्वार एवं माओवादी नेता नारायण दाहाल निर्वाचित भएका छन्। अध्यक्षमा दुईजनाको उम्मेदवारी परेपछि मतदानमा जानु परेको हो। सत्ता गठबन्धनले माओवादी केन्द्रका नारायण दाहाल र कंग्रेसले युवराज शर्मालाई उम्मेद्वार बनाएको थियो। मत विभाजनमा जाँदा दाहालको पक्षमा 39 मत परेको थियो। कुल 56 जना मध्ये दाहालले पाएको 39 मत बहुमत भएकाले सभा अध्यक्ष उर्मिला अर्यालले उनलाई निर्वाचित भएको घोषणा गरिन्।
मान्य सदस्यहरू, मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले मान्य सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
त्यसअघि कंग्रेस उम्मेद्वार युवराज शर्माको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको थियो। शर्माको पक्षमा 17 र विपक्षमा 39 मत परेको थियो। आवश्यक संख्या नपुगेपछि शर्मामाथिको प्रस्ताव अस्वीकृत भएको घोषणा गरिएको थियो। मत विभाजनमा जानु अघि दुवै पक्षका प्रस्तावक र समर्थकले आ आफ्नो धारणा राखेका थिए। उनीहरूले आफ्नो प्रस्ताव फिर्ता लिन नमानेपछि सभा अध्यक्षले मतदान प्रक्रिया सुरु गरेका हुन्। निर्वाचित भएपछि अध्यक्ष दाहालले कानुन निर्माण लगायतका विषयमा राष्ट्रिय सभालाई ओजपूर्ण र गरिमामय बनाउन प्रयत्न गर्ने बताए। उनले चुनौतीलाई अवसरको रूपमा लिएर काम गर्ने धारणा समेत राखेका छन्।
जे चाहिँ भावना र चाहनाका साथ मलाई यो ठाउँमा पुर्याउनु भएको छ, म त्यो काम पुरा गर्नको निम्ति तयार रहनेछु। पहिलो कुरा सफल हुन्छु भनेकै चुनौती छन्, त्यस कारण म सफल हुन्छु भने हो। चुनौती नभए सफलै हुँदैन, सफल भन्ने प्रश्नै आउँदैन। जहाँ धेरै चुनौती छन् त्यहाँ धेरै सफल हुने हो, जहाँ अप्ठ्यारो छ त्यहाँबाट चाहिँ सिँढी चढ्ने हो, होइन? सहज ठाउँमा सहज ढङ्गले केही नै हुँदैन। त्यस कारण मेरो त्यही प्रतिबद्धता हो, त्यसैको निम्ति चाहिँ म लाग्छु।
नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीले सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसअघि नेपाली कंग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले पार्टीको तर्फबाट युवराज शर्मालाई सो पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए।
विवाद र संशयका बीच राष्ट्रिय सभाको अध्यक्ष बनेका नारायण दाहालले चुनौतीलाई अवसरमा बदल्ने प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री प्रचण्डको आफन्त भएकै कारण अवसर पाएको भन्दै विवाद भइरहे पनि उनले भने विवादलाई भुलेर राष्ट्रिय सभाको भूमिकालाई प्रभावकारी बनाउन भूमिका खेल्ने बताए। सशस्त्र युद्ध र शान्ति प्रक्रियामा मध्यम स्तरको भूमिका निभाएका दाहालको भूमिका राष्ट्रिय सभामा पनि सन्तुलित हुने अपेक्षा गरिएको छ।
2036 सालबाट सक्रिय राजनीतिमा लागेका नारायण दाहाल मंगलबार सम्पन्न राष्ट्रिय सभा अध्यक्ष पदमा निर्वाचित भएका छन्। उनले नेपाली कंग्रेसको तर्फबाट उम्मेद्वार भएका युवराज शर्मालाई पछि पार्दै राष्ट्रिय सभा अध्यक्ष पद हत्याएका हुन्। उनको पक्षमा 39 मत पर्दा विपक्षमा 17 मत परेको थियो। विक्रम सम्वत 2012 सालमा जन्मिएका नारायण दाहाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सहोदर भाइ भने होइनन्। प्रधानमन्त्री प्रचण्डको भाइ गंगाराम दाहाल हुन्। उनी बेलायतमा वन विज्ञानका विज्ञ छन्। भरतपुर महानगरपालिका 14 शिवनगरका दाहाल प्रधानमन्त्रीको दाजुभाइ खलकबाट आफन्त पर्न गएका हुन्। यद्यपि पार्टीमा लामो समय सङ्घर्ष गरेका अन्य नेताले अवसर नपाउनु र नारायण दाहालले बारम्बार राजनीतिक लाभ पाउनुमा भने उनको प्रधानमन्त्री प्रचण्डसँगको नाता नै मुख्य कारण रहेको टिप्पणी हुँदै आएको छ। 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना प्रत्यक्ष निर्वाचित हुने व्यवस्था छ भने 3 जना विज्ञताको आधारमा राष्ट्रपतिले मनोनित गर्ने प्रावधान छ। यही विज्ञता टोलीको बाटो हुँदै दाहाल 2078 चैत 25 गते माओवादी कोटाबाट राष्ट्रिय सभामा छिरेका थिए।
शिक्षा संकायमा स्नातक गरेका दाहालसँग आफै भने कुनै पनि विज्ञता छैन। उनीमाथि सहोदर नभए पनि आफन्तबाटै भाइको नाता ओगटेकै कारण राष्ट्रिय सभाको सदस्य र अहिले आएर अध्यक्ष नै बन्ने अवसर जुरेको हो। यसबारेमा माओवादी केन्द्रका नेताहरू खुलेर नबोले पनि आन्तरिक रूपमा तीव्र असन्तुष्टि व्यक्त भइरहेको छ। यावत विवादका बीच राष्ट्रिय सभा अध्यक्ष बनेका दाहालले भने चुनौतीलाई अवसरको रूपमा लिएर काम गर्ने धारणा व्यक्त गरेका छन्। राष्ट्रिय सभाले गर्ने सबै भूमिकालाई प्रभावकारी बनाउन सबै दलहरूलाई एकताबद्ध भएर लैजाने योजना उनले सुनाए।
जहाँ धेरै चुनौती छ त्यहाँ धेरै सफल हुने हो, जहाँ अप्ठ्यारो छ त्यहाँबाट चाहिँ सिँढी चढ्ने हो, होइन? सहज ठाउँमा सहज ढङ्गले केही नै हुँदैन। त्यस कारण मेरो त्यही प्रतिबद्धता हो, त्यसैको निम्ति चाहिँ म लाग्छु।
को हुन् नारायण दाहाल? दाहाल पञ्चायतकालको उत्तरार्ध 2032 सालदेखि राजनीतिमा लागे पनि उनी 2036 सालदेखि पूर्णकालीन राजनीतिमा सक्रिय भएका हुन्। 2048मा उनी महाधिवेशन प्रतिनिधि बने। लामो समय भूमिगत भएर राजनीति गरेका दाहालले जेलनेल भने खेपेनन्। जनयुद्धकै क्रममा सरकारले उनको टाउको मूल्य 30 लाख रुपैयाँ समेत तोकेको थियो। अहिले पार्टीको स्थायी समिति सदस्य रहेका दाहाल 2057 सालदेखि पार्टी केन्द्रीय सदस्य भएर काम गरिरहेका छन्। उनी बृहत शान्ति सम्झौतापछि 2063को अन्तरिम व्यवस्थापिका संसद सदस्य बनेका थिए। 2064मा भएको पहिलो संविधान सभा सदस्य निर्वाचनमा चितवन 3बाट निर्वाचित भएका थिए। उनले भारतमा रहेर नेपाली एकता समाजमा काम गरे भने पछि भेरी कर्णाली र सुर्खेत जिल्लाको इन्चार्ज पनि बने। माओवादी पार्टी शान्ति प्रक्रियामा आएपछि उनी कास्की जिल्लाको इन्चार्ज समेत बनेका थिए। दाहालले प्रधानमन्त्री प्रचण्डको प्रशासनिक सल्लाहकार भएर समेत काम गरिसकेका छन्। भूमिगत कालमा सरल र रामप्रसादको नामले चिनिने दाहाल सरल व्यक्तित्व र राम्रो निर्णय क्षमता भएको व्यक्तिको रूपमा पनि चिनिने गर्दछन्। एमालेसँग एकता गरेर नेपाल कम्युनिस्ट पार्टी बनेपछि दाहालले बागमती प्रदेश कमिटिको अध्यक्ष बनेर जिम्मेवारी सम्हालेका थिए। राजनीतिको सबै संगठन र सबै क्षेत्रमा जिम्मेवारी सम्हालेका दाहाल राष्ट्रिय सभाको नेतृत्व सम्हाल्न पुगेका छन्। यो जिम्मेवारीमा उनी कतिको सफल हुन्छन् त्यो आगामी दिनले नै देखाउनेछ। राजनीतिक दलका नेताले महिलालाई सम्मान अधिकार दिने भनेर पटक पटक भाषण मात्र होइन, घोषणा पत्रमा नै लिपिबद्ध गरेका छन्, तर व्यवहारमा भने सधैँ उदासीन देखिएका छन्। पछिल्लो अवस्थामा राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्याल पनि दलीय स्वार्थको कोप भाजनमा परेकी छिन्। अर्याल राष्ट्रिय सभाको स्वाभाविक अध्यक्षको दावेदार भए पनि प्रधानमन्त्री प्रचण्डले अस्वाभाविक रूपमा आफ्ना भाइ नारायण दाहाललाई अध्यक्ष बनाए। परिणामस्वरूप अर्याल अवसर पाउनुबाट वञ्चित बनेन्।
नेपालको संविधान 2072ले पुरुष र महिलालाई समान अधिकारको व्यवस्था गरेको छ। तर जिम्मेवारी दिने बेलामा भने राजनीतिक दलका नेताले महिलालाई सधैँ अपेक्षा गर्ने गरेका छन्। पछिल्लो अवस्थामा यसको शिकार भएकी छन् राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्याल। राष्ट्रिय सभाका निवर्तमान अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल फागुन 20मा सकिएको थियो। त्यसपछि उपाध्यक्ष भएका कारण स्वाभाविक रूपमा राष्ट्रिय सभाको अध्यक्ष आफूले पाउनुपर्ने अर्यालले माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डसँग माग गरेकी थिइन्। तर अध्यक्ष प्रचण्डले विगतमा माओवादी पार्टीकी नेत्री समेत रहेकी अर्यालको चाहनालाई व्यवस्था गर्दै आफ्नै भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाए। एउटै पार्टीबाट अध्यक्ष उपाध्यक्ष बन्न नपाइने बाध्यताका कारण उपाध्यक्ष अर्यालले राजीनामा दिने तयारी गरेकी छन्।
जिम्मेवारीमा पठाइसकेपछि फेरि एकै वर्षमा आफ्नै पार्टीभित्र रहेको होइन एक वचन अलिकति राम्रो सल्लाह पनि गर्दै हुन्छ। यो कारणले अस्ति गएर भेटेँ, म पदाधिकारी बैठक राख्छु भन्नुभयो। अब पदाधिकारीको बैठकले नारायण दाहालजीलाई होइन अध्यक्ष भनेर निर्णय गर्यो। हुन त त्यो अध्यक्षले चाहेको भए त्यो निर्णय अर्कै पनि हुनसक्थ्यो। पुरुषहरू कुनैभन्दा कम छु जस्तो मलाई फिल हुँदैन। पढाइ लेखाइ पनि छ, राजनीतिक एउटा जीवन पनि छ, लामै अनुभव हासिल गरेको छु। अब संसद सरकारको छाया संसदमा पर्न थालेपछि अलिक पीडादायी हुँदो रहेछ। फेरि
राष्ट्रिय सभाको उपाध्यक्ष पनि भएको र क्षमता र योग्यतामा समेत अब्बल भएको कारण अर्यालले राष्ट्रिय सभाको अध्यक्ष पाउने धेरैले अपेक्षा गरेका थिए। तर राजनीतिक दलको बोली र व्यवहारमा फरक पर्ने गरेकै कारण योग्य भए पनि अर्यालले राष्ट्रिय सभाको अध्यक्षको नेतृत्व गर्नबाट वञ्चित भइन्।
प्रतिनिधि सभामा पनि सभामुख महिला हुनुभयो होइन, यो देशमा प्रधानमन्त्री महिला हुन सकेका छैन, राष्ट्रिय सभाको अध्यक्ष महिला हुने भएको छैन होइन। यो चिजहरूलाई हेरेर चाहिँ राष्ट्रपति महिला भयो तर अब प्रधानमन्त्री र यो कमसेकम राष्ट्रसभा अध्यक्षहरू यस्तो दुई चारवटा चिजहरूमा चाहिँ महिलाहरूलाई एउटा मौका दिए हो, नेपालले चाहिँ सबै थोक गरेछ है भन्ने एउटा विषयमा पनि हामीले एउटा चर्चाको विषय, हामी चाहिँ एउटा गौरव साथ प्रस्तुत हुने कुरोहरूमा सहयोग। कसैको पनि असन्तुष्टि मपट्टि छैन, चाहे पक्ष होस् चाहे प्रतिपक्ष होस्। मैले आफ्नो कार्यभारहरू सम्हालेको छु। अनि त्यसपछि म अध्यक्षज्यूलाई मेरो राजीनामा पनि पेस गर्छु।
अर्याल मात्र होइन, यसभन्दा अघि पनि पटक पटक महिलालाई नेतृत्व दिनबाट दलहरूले रोकेका छन्। 2060 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएका थिए। त्यतिखेर उपसभामुख थिइन् काङ्ग्रेस नेत्री चित्रालेखा यादव। तत्कालीन सभामुख तारानाथ राणाभाटले सडकमा सदन चलाउन अस्वीकार गरेपछि सडकबाट नै संसद चलाएर यादवले शाही शासनमाथि धावा बोलेकी थिइन्। तर 2062-63 को जनआन्दोलनले शाही शासन ढलेपछि पुनर्स्थापित संसदको सभामुख बन्न यादवलाई दलका नेताले अवसर दिएनन्, जसको परिणामस्वरूप एमालेका तत्कालीन नेता सुभाष नेमाङ सभामुख बने। यसैगरी तत्कालीन नेकपा एकता भएको बेला दलकै स्वार्थका कारण तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फेले आफ्नो पद गुमाउन बाध्य भएकी थिइन्। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई यौन दुर्व्यवहारको आरोप लागेपछि उनले राजीनामा दिए। त्यसपछि नेकपाले अग्नि सापकोटालाई सभामुख बनायो। तुम्बाहाम्फे सभामुखकी आकांक्षी थिइन्, तर एउटै दलका सभामुख र उपसभामुख नहुने प्रावधान अनुसार बाध्यमा पारेर उनको राजीनामा गराइएको थियो। अहिले पनि योग्यता क्षमताले समेत अब्बल अर्याललाई किन माओवादीले राष्ट्रिय सभाको नेतृत्व गर्ने अवसरबाट वञ्चित गरेर नारायण दाहाललाई अवसर दियो त?
नै अब महिलाले गराउन सके पनि राम्रै हुन्थ्यो, तर अब नारायण प्रसाद दाहाल एउटा सिनियर पनि मैले भनिसकेँ, अब धेरै खारिएको धेरै अनुभवी भएको हुनाले उहाँलाई पार्टीले निर्णय गर्यो, हामी सबैले स्वीकार गर्यौँ। उहाँ अध्यक्षमा निर्वाचित भइसक्नुभयो। अब योभन्दा बढी अरू त के विषय राखौँ।
देशको उपल्लो तहमा पुगेकी पूर्व राष्ट्रपति विद्या भण्डारीलाई छाड्ने हो भने राजनीतिक दलले महिलालाई किन पुरुष र अवसर र प्राथमिकता दिँदैनन् त?
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै सातै प्रदेश सरकारमा प्रभाव परेको छ। केन्द्रको राजनीतिक तरङ्गले कोशी प्रदेशलाई समेत प्रभाव पारेको छ। सत्ता गठबन्धनमा नेपाली कंग्रेस बाहिरिएर एमाले भित्रिएसँगै कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकार मात्र होइन, राजनीतिक संकट समेत देखा परेको छ।
कोशी प्रदेशमा संविधानले परिकल्पना गरेको अन्तिम विकल्पको प्रयोग गरेर केदार कार्की मुख्यमन्त्री बनेका थिए। संसदीय अङ्कगणितमा माओवादीको साथ पाएका कार्कीको पक्षमा प्रदेश सभामा ठिक्क बहुमतको स्थिति मात्र छ। अब भने केन्द्रमा एमाले, माओवादी, रासोपा, जसपा र एकीकृत समाजवादी मिलेर नयाँ गठबन्धन निर्माण भएको छ। यसले प्रदेश तहसम्मका सरकारलाई प्रभाव पारेको छ। केन्द्रको सत्ता समीकरण बदलिएसँगै कोशीमा पनि सरकार परिवर्तन हुने एमाले दावी गर्दै आएको छ। एमाले सरकारमा सहभागी दलले सरकार छोडे कि विश्वासको मत लिनु पर्यो कि त राजीनामा दिनु पर्यो भन्दै आएको छ। राजनीतिक दलको समर्थनमा मुख्यमन्त्री बनेका भए समर्थन गरेको राजनीतिक दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने हो। तर संविधानको धारा 168 उपधारा 2 अनुसार बनेको मुख्यमन्त्रीमाथिको समर्थन फिर्ता लिन सक्ने सोझो संवैधानिक व्यवस्था देखिन्छ। दलीय समर्थन नभई संविधानको धारा 168 उपधारा 5 अनुसार सांसदको हैसियतमा मुख्यमन्त्री बनेका कार्कीले आफैले नचाहँदासम्म विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था भने संविधानमा देखिँदैन। एमाले कोशीले भने मुख्यमन्त्रीसँग बहुमत नहुँदा नहुँदै सरकार चलाउन सक्ने अधिकार संविधानमा नरहेको बताउँदै आएको छ। 2079 मङ्सिरको निर्वाचनपछि कोशी प्रदेश सभा गठन भएको 14 महिनामा पाँचौं पटक सरकार फेरबदल भइसकेको छ। गठबन्धनमा परिवर्तन आएसँगै सरकार निर्माणको अन्तिम विकल्प अनुसार संविधानको धारा 168 को उपधारा 5 अनुसार कार्की नेतृत्वको सरकार बनेको हो। उता मुख्यमन्त्री कार्कीले सदन र सरकार संवैधानिक रूपमा चल्ने भएकोले आफू नेतृत्वको सरकारलाई तत्काल समस्या नपर्ने दावी गर्दै आएका छन्।
राजनैतिक रूपमा अल्पमतमा पर्ने देखिएका मुख्यमन्त्री कार्कीले आफूले सदनबाट विश्वासको मत नलिने बताउँदै आएका छन्। मुख्यमन्त्री कार्कीले जुन बेला अविश्वासको प्रस्ताव ल्याउने समय हुन्छ त्यस बेला सरकार भन्दा पनि संसद टिक्ने कि नटिक्ने भन्ने कुरा आउँछ भन्दै चेतावनी दिएका छन्। मुख्यमन्त्री कार्कीले सरकारले विश्वासको मत लिएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने संविधानको प्रावधानलाई देखाउँदै त्यसपछि पनि आफ्नो सरकार हटाउन खोजे संसद नै विघटन गर्ने संकेत गरेका छन्। संघीय सरकारको समीकरण फेरबदल भए पनि कोशी प्रदेशको प्रकृति फरक रहेको उनको जिकिर छ।
यो प्रदेशमा बनेको अवस्था फरक छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कस्तो हो भने भाषा, संस्कृति, हैन, रीतिरिवाज, उत्पादन, धर्म सबै फरक भएको के भन्छ प्रदेश पर्यो। त्यस कारणले गर्दाखेरि यो प्रदेशसँग अरू प्रदेशको तुलना नगर्दा नै राम्रो हुन्छ। सहमतिको सरकारका लागि यो प्रदेश सरकारको मुख्यमन्त्री तयार छ। सहमति सरकारलाई हामी अगाडि लिएर जान्छौँ। अधिकतम सहमतिको रूपमा यो सरकारलाई बढाउने कुरामा म जहिले खुल्ला।
संविधानको धारा 168 को उपधारा 7 बमोजिम प्रदेश सभा विघटन हुनका लागि उपधारा 5 अनुसार बनेको सरकारले विश्वासको मत लिन नसक्ने परिस्थिति निर्माण हुनु पर्यो या उपधारा 5 अनुसारको सरकार बन्ने आधार हुनु भएन भन्दै एमाले व्याख्या गर्दै आएको छ। प्रदेश प्रमुखले उपधारा 5 अनुसारकै वैकल्पिक सरकारको आह्वान गर्न सक्ने एमालेको तर्क छ। यस्तो अवस्थामा सरकार नबन्ने र बनेको सरकारले विश्वासको मत पनि लिन सकेन भनी मात्रै प्रदेश सभा विघटन हुनेछ।
42 दिन लामो आन्दोलनपछि सरकारले न्याय दिने सहमति जनाएपछि मिटर ब्याज पीडितहरूको मुहारमा खुसी फर्किएको छ। न्याय पाउने ठूलो आशा बोकेर पीडितहरू आफ्नो गृह जिल्ला फर्किन थालेका छन्। तर सरकारले पुनः जाँचबुझ आयोग गठन सहित 4 बुँदामा न्याय दिने सहमति जनाए पनि कार्यान्वयन हुने नहुनेमा शङ्का कायमै छ।
सरकारसँग 4 बुँदामा सहमति जुटेपछि मिटर ब्याज पीडितहरू आफ्ना विरोधका कार्यक्रमलाई स्थगित गर्दै घर फर्किन सुरु गरेका छन्। 400को हाराहारीमा रहेका पीडितमध्ये झन्डै 200 पीडितहरू आफ्नो जिल्लातर्फ लागिसकेका छन् भने बाँकी पीडितहरू घर फर्किने तयारीमा छन्। काठमाडौँसम्म 23 दिनको पैदल यात्रा, 42 दिनको न्यायमार्चको थकान, भोक र अनिद्राबाट गुज्रिएका उनीहरू न्याय पाउने आशमा छन्। लामो समयपछि उनीहरूको मुहारमा खुसी देखिएको छ।
खुसी है, खुसी तऽ है हजुर। आ नादियो घरो लगेली, हमर तऽ क्षतिपूर्ति सब तऽ हिसाब जोड़तै ने, आ जे ओकर गिरतै से हम तिरबै, हमर गिरतै हमर तीर के जगह जमीन हमर घुरता होइ पड़लै कि खेतो घरारियो हमर घुरता, हम उतने आग्रह करै छी कि।
टिभीलाई मेरो तर्फ जवाहरलालको तर्फबाट र सम्पूर्ण पीडितको पक्षबाट धेरै धेरै धन्यवाद कि निरन्तर रूपमा हाम्रो कुराहरूलाई तपाईँको सञ्चार गरिदिनु भएछ, सक्दो भौतिक सहयोग गर्नुभएछ, त्यसको लागि हामी फेरि फेरि मुरी मुरी धन्यवाद।
गृह मन्त्रालय र मिटर ब्याज पीडितबीच जुटेको सहमतिमा पुनः जाँचबुझ आयोग गठन गर्ने सहमति भएको छ। सहमतिमा पुनः जाँचबुझ आयोग गठन गर्नेदेखि मिटर ब्याज पीडित शोषित उत्पीडित वर्गलाई आर्थिक सहायता, राहत र क्षतिपूर्तिका लागि आगामी बजेटमा आवश्यक व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई आग्रह गर्ने उल्लेख छ।
अब वार्ताद्वारा हामीले गरेको सहमतिलाई त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। अलिकति समय दिनुहोला, अलिकति मेहनत गरेर पछिसम्मका लागि हुने गरी हामी काम गर्नेछौँ।
झापाको काकडभित्ता र कञ्चनपुरको महेन्द्रनगरबाट पैदल हिँडेर उनीहरू फागुन 9 गते काठमाडौँ आइपुगेका थिए। यसअघि पनि मिटर ब्याज समस्या समाधानका लागि जाँचबुझ आयोग गठन गरिएको थियो। गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको आयोगमा 28,000 उजुरी परेका थिए, जसमध्ये 5,188 उजुरीमा मिलापत्र गरिएको छ भने 218 बिघा 10 कट्ठा जग्गा साहुकारबाट पीडितलाई फिर्ता भएको छ। बाँकी उजुरी फर्स्यौटका लागि सरकारले प्रहरीमा पत्र पठाएको थियो। यस्तो अवस्थामा सरकारले पुनः जाँचबुझ आयोग गठन गर्दा समस्या समाधान हुने नहुनेमा शङ्का कायमै छ।
पीडितहरूलाई चाहिँ एक किसिमको आश पनि छ र पीडितहरूलाई फेरि एक किसिमको शङ्का पनि छ, किनभने विगतका दिनमा चाहिँ विभिन्न किसिमको सम्झौता भए तर सरकारले राज्यले चाहिँ धोखाधडी मात्रै गर्यो, पीडितलाई पूर्ण रूपमा न्याय दिन सकेन। त्यसैले गर्दाखेरि हामी शङ्काको दृष्टिकोणले पनि राज्यलाई हेरेका छौँ।
यसअघिको आयोगभन्दा अहिलेको आयोग शक्तिशाली बनाउन लागि समस्या समाधान हुनेमा गृहका अधिकारीहरू विश्वस्त छन्। पीडितले पनि अहिलेको आयोगबाट ठूलो अपेक्षा राखेका छन्। अब गठन हुने आयोगलाई बढी अधिकार दिइने सहमति भएकाले समस्या समाधान हुनेमा गृह विश्वस्त छ।
समाधान गर्नको लागि प्रतिबद्ध छ सरकार र गाउँमा भएका त्यो लेनदेन गर्ने व्यक्तिहरू त्यसमा डराउन तर्सिन पर्ने कुरा छैन। यसमा यथार्थ गरिदिए पुग्छ, जति लेनदेन भएको त्यतिको कारोबार गरिदिए पुग्छ। त्यो हिसाबले पीडितहरू पनि अब गाउँमा गएर आफ्नो समस्या राखेर आयोगसँग सम्पर्क गरेर त्यसलाई समाधानको बाटोमा लाग्नुहुन्छ र सरकार पनि प्रतिबद्ध छ, यी विषयहरू कार्यान्वयन हुन्छ।
यसअघि पनि मिटर ब्याज पीडितहरू न्याय पाउने आशमा घर फर्किएका थिए, तर उनीहरू पुनः न्यायका लागि राजधानी धाउनु पर्यो। अब गठन गरिने आयोग र भएको सहमति मिटर ब्याज पीडितलाई घर फर्काउने बहाना भन्दा पनि कार्यान्वयनमा गई समाधान निकाल्न सफल हुन सकोस्। सफल बनाउन स्वयं सरकारकै तदारुकता आवश्यक देखिन्छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित महेन्द्र नगरमा अवैधानिक रूपमा निर्माण भएका व्यावसायिक सटर नगरपालिकाले भत्काउन सुरु गरेको छ। तत्कालीन नगर विकास समितिले मापदण्ड विपरीत निर्माण गरिएका सटर नगरपालिका मातहत भए पनि सडक विस्तारमा बाधक भएपछि भत्काउन थालिएको हो। तर वर्षौंदेखि व्यवसाय गर्दै आएका व्यवसायीले उचित व्यवस्थापनको माग राख्दै आएका छन्।
कञ्चनपुरको भीमदत्त नगरपालिकाले सदरमुकाम महेन्द्रनगर स्थित मदनचोक क्षेत्रका 22 सटर भत्काउन सुरु गरेको छ। केही दिन अघि पसल खाली गराएपछि सटरहरू भत्काउन थालिएको हो। एसियाली विकास बैंक एडीबीको क्षेत्रीय सहरी विकास योजना अन्तर्गत मदनचोक क्षेत्रमा निर्माणाधीन सडकका लागि 22 सटर बाधक देखिएका थिए। ती सटरका कारण मदनचोकदेखि होटेल ओपेरा रोडसम्म निर्माण कार्य रोकिएको थियो। भीमदत्त नगरपालिकाले सटर भत्काएपछि सडक निर्माण कार्य अगाडि बढ्ने जनाएको छ।
यो अहिले जुन 22 सटरको जुन यहाँ यो भत्काउने कुरा छ, यो भीमदत्त नगरपालिकाको 2 वर्षदेखि रोकिएको एउटा योजना थियो। एडिबीको यसलाई फरक अलिकति चौडो रोड र नाली विस्तार गर्नुपर्ने रोकिएको थियो। अहिले व्यवसायहरूले पनि हामीलाई सहयोग गरेर कुनै बल प्रयोग नगरिकन उहाँहरूसँग सहमति सहकार्यमा चाहिँ यो चाहिँ भत्काउने काम भएको छ।
मदनचोक व्यवसायीले सटर खाली गरी सडक निर्माण अघि बढाउन विरोधका विभिन्न कार्यक्रम गरी नगरपालिकालाई दबाव दिएका थिए। भीमदत्त नगरपालिका क्षेत्रमा 3 वर्ष अघिदेखि एडिबीले सडक निर्माण सुरु गरेको हो। तत्कालीन भीमदत्त नगर विकास समिति मातहतका ती सटरमा व्यवसाय गर्दै आएका व्यवसायीले विरोध गरेपछि सडक निर्माण कार्य अवरोध हुँदै आएको थियो। नगरपालिका र व्यवसायी बीच पुनर्स्थापना गर्ने सहमतिपछि सडक विस्तारको काम अघि बढेको हो।
कसरी सहज रूपमा यसलाई लिने भन्ने हिसाबले उहाँहरूसँग व्यवसायीहरूसँग पनि छलफल, सरोकारवालाहरूलाई राखेर छलफल अगाडि बढायौँ र आज स्वस्फूर्त रूपमा उहाँहरूले यो सटर जुन बाटो र अनि ढलको उसमा परेका थिए त्यसलाई निकास दिनुभयो।
भीमदत्त नगरपालिकाले व्यवसायीको व्यवस्थापनका लागि अध्ययन गर्न गत वर्ष वडा अध्यक्ष सुशील भट्टको नेतृत्वमा कार्यदल बनाएको थियो। कार्यदलले व्यवसायीको व्यवस्थापन हुने गरी सटर भत्काउनु पर्ने प्रतिवेदन नगर विकास समितिमा दिएको थियो। यता व्यवसायीहरूले नगरपालिकाको आश्वासन र भत्काएका सटर पछाडि नै पुनर्स्थापना गर्ने गरी सहमति भएपछि सटरहरू खाली गरेको बताएका छन्।
फुटपाथ नबनाउने भनेर एडिबीसँग पनि त्यो नक्सा त्यसरी नै सुधारेर हामीले यता तपाईँले ठाउँ दिन्छौँ भन्ने आश्वासन मेयर साहबले दिनुभयो।
भविष्य यसको सुन्दरता बनाओस्, यसलाई राम्रो किसिमले चाहिँ मतलब परिचालन होस् र हामीलाई चाहिँ मतलब त्यसमा बाधक छैन, हामी स्वागत योग्य छ।
तत्कालीन नगर विकास समितिसँग सम्झौता गरी वर्षौंदेखि व्यवसाय गर्दै आएका व्यापारीहरूलाई समयमा व्यवस्थापनका लागि नगरपालिकाले प्रक्रिया अगाडि बढाउन जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। विकास निर्माण आयोजनाका काममा सरकारले प्रभावकारी भूमिका खेल्न सकेको छैन। निजी क्षेत्रलाई विश्वस्त बनाउन नसक्दा अधिकांश उद्योगहरू धराशायी बन्दै गएका छन्। सिमेन्ट उद्योगकै कुरा गर्नुपर्दा पछिल्लो समय निर्यात सन्तोषजनक भए पनि आन्तरिक खपतमा भने 70% सम्म गिरावट आएको छ।
विकास निर्माण आयोजनाका काममा सरकारले प्रभावकारी भूमिका खेल्न सकेको छैन। निजी क्षेत्रलाई विश्वस्त बनाउन नसक्दा अधिकांश उद्योगहरू धराशायी बन्दै गएका छन्। सिमेन्ट उद्योगकै कुरा गर्नुपर्दा पछिल्लो समय निर्यात सन्तोषजनक भए पनि आन्तरिक खपत भने 70% सम्म गिरावट आएको छ। महाभूकम्पपछि जुर्मुराएका सिमेन्ट उद्योगहरू पछिल्लो समय शिथिल बन्दै गएका छन्। आन्तरिक खपतमा आएको गिरावटको प्रत्यक्ष मारमा सिमेन्ट उद्योगहरू परेका हुन्। नेपाली बजारमा 5 वर्ष अघिसम्म वार्षिक 20 करोड बोरा सिमेन्ट खपत भइरहेको थियो। बजारमा सिमेन्टको माग बढेसँगै उद्योगहरू धमाधम थपिए, तर अहिले सरकारले विकास निर्माण आयोजनालाई प्राथमिकताका साथ अगाडि बढाउन नसक्दा कतिपय सिमेन्ट उद्योगहरू बन्द भइसकेका छन् भने कतिपय बन्द हुने अवस्थामा पुगेका छन्। 25 करोड बोरा उत्पादन क्षमता भएको सिमेन्ट उद्योगहरू अहिले वार्षिक 8 करोड बोरा मात्रै माग भएको बताउँछन्।
10 मिलियन टन डिमान्ड भएको सिमेन्ट गत वर्ष आउँदाखेरि 8 मिलियन टनमा झऱ्यो 4 वर्षपछि। जबकि हाम्रो ग्रोथ चाहिँ नि 10 देखि 12% ग्रोथ हुने हो भने पनि 50% चाहिँ बढ्न पर्ने, 10 मिलियन टनको 15 मिलियन टन पुग्नुपर्ने, यसपालि त 16-17 मिलियन टन पुग्नुपर्ने होइन, त्यो भनेको 30 करोड 32 करोड बोरा पुग्नुपर्ने। त्यसको सट्टा चाहिँ आज आएर चाहिँ हामी चाहिँ नि त्यसको ठ्याक्कै आधामा चाहिँ नि हाम्रो खपत अड्किएको छ। आजको हाम्रो उत्पादन क्षमता चाहिँ 25 मिलियन टन हुँदा 8 मिलियन टन छ भनेपछि करिब करिब 30% जतिको हाराहारीमा हाम्रो चाहिँ उद्योग चल्न पर्ने अहिले अवस्था आयो।
नेपालको चुनढुङ्गा र क्लिङ्कर प्रयोग गरी उत्पादन गरिएको सिमेन्ट नेपाली बजारमा खपत घटे पनि भारततर्फको निकासी भने बढेको छ। अघिल्लो आर्थिक वर्षमा 1,51,000 टन क्लिङ्कर निर्यात गरिएको थियो भने यो आर्थिक वर्षको माघ मसान्तसम्म 3,59,000 टन क्लिङ्कर निर्यात गरिएको थियो। त्यस्तै अघिल्लो वर्ष 1,53,000 टन निर्यात भएको सिमेन्ट यो वर्षको 7 महिनामै 17,80,000 टन निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। नेपालमा खपत घटे पनि भारततर्फको सिमेन्टको माग भने आक्रामक रूपमा बढेको देखिन्छ।
हाम्रो भन्सारको तथ्याङ्क अनुसार गत वर्ष चाहिँ सिमेन्ट क्लिङ्कर झन्डै 1,51,000 टन गएकोमा अहिले चाहिँ त्यो बढेर 3,59,000 टन गएको छ। त्यसै गरी सिमेन्टको कुरा गर्नुहुन्छ भने सिमेन्ट एकदम पहिले न्यून थियो, 1,53,000 टन जति गएकोमा यही माघसम्मकै तुलनात्मक तथ्याङ्क हेर्दाखेरि पनि अहिले चाहिँ झन्डै 17,88,000 टन चाहिँ गएको छ।
यसले प्रत्यक्ष 20,000को रोजगारी गुमेको छ भने अरबौंको लगानी जोखिममा पर्ने देखिएको छ। यसतर्फ सरकारवालाको ध्यान जान आवश्यक छ। प्राइम टाइम टेलिभिजनका लागि आशुतोष अर्यालको रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले स्पन्ज आइरन र बिलेट्स प्रयोग गरेर फलामे छड उत्पादन गर्ने कल कारखानाहरूको अवलोकन गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले स्पन्ज आइरन र बिलेट्स बीच भन्सार महसुल एवं अन्तःशुल्कका सम्बन्धमा थप अध्ययन गर्न र उद्योगहरूको अवलोकन गर्न उपसमिति गठन गरेको हो।
विभिन्न किसिमका नेपालमा सञ्चालित सुर्ती, खैनी तथा गुटखा उद्योगको विवरण लिने, सुर्ती, खैनी तथा गुटखा उत्पादनको अवस्था बारे विवरण उपलब्ध गराउने, वार्षिक रूपमा हुने आयातको विवरण समेत समितिलाई उपलब्ध गराउने भन्ने कुरा एउटा सानो चाहिँ हामीले आज यो निर्णय गरेर पठाउने भन्ने लागेको छ।
उपसमितिका सदस्यहरूमा गणेश पराजुली, कृष्ण कुमार श्रेष्ठ, दुर्लभ थापा, गीता बस्नेत, रेखा यादव, लक्ष्मी महत्तो कोइरी र सूर्यमान तामाङ रहेका छन्। त्यस्तै बैठकले नेपालमा सञ्चालित सुर्ती, खैनी तथा गुड्खा उद्योगका साथै उत्पादनको अवस्थाको विवरणका साथै वार्षिक रूपमा हुने आयातको विवरण समितिलाई उपलब्ध गराउन निर्देशन दिने निर्णय गरेको छ।
बजार मापक शेयर बजार आज उच्च अङ्कले बढेको छ। आज 58.58 अङ्कले बढेको परिसूचक 2111.24 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बीमा समूह, होटल तथा पर्यटन, माइक्रो फाइनान्स, उत्पादन तथा प्रशोधन, विकास ब्याङ्क समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज जनउत्थान सामुदायिक लघुवित्त, उन्नति सहकारी लघुवित्त, विन नेपाल लघुवित्त, स्वाभिमान लघुवित्त, जाल्पा सामुदायिक लघुवित्त कम्पनीको शेयर 10%ले बढेको छ। आज 1 करोड 6 लाख कित्ता शेयर 4 अर्ब 55 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 37 करोड 19 लाख रुपियाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार।
फिफा विश्वकप र एएफसी एसियन कप छनौटको तयारीका लागि मलेसिया जाने राष्ट्रिय फुटबल टोलीलाई विदाई गरिएको छ। मंगलबार एन्फा कम्प्लेक्स सातदोबाटोमा एन्फा अध्यक्ष लगायत पदाधिकारीहरूले राष्ट्रिय टोलीलाई विदाई गरेका हुन्। राष्ट्रिय फुटबल टोली बुधबार मलेसिया जाँदैछ। मलेसियामा तयारी गरेपछि नेपाली टिम बहराइन जानेछ।
एन्फाले 6 नयाँ खेलाडीलाई समेट्दै मंगलबार टोलीको समेत घोषणा गरेको छ। खेलाडी विदाई कार्यक्रममा मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले नेपालमा पनि राम्रो तयारी भएको र मलेसियामा हुने अभ्यास पनि आगामी खेलका लागि महत्त्वपूर्ण साबित हुने बताए। बहराइनसँग स्वदेशमा खेल हुँदा त्यसको थप फाइदा नेपाललाई हुने भए पनि बहराइनमा नै खेल हुँदा पनि उच्च मनोबलका साथ मैदान उत्रने उनले बताए।
The rule that have the size is not containing myself. I don't decide this stuff. So there are people that are responsible about this, and I am ready to face the challenge. And sometimes in this thing, when you have a like maybe you play outside. Of course, I would love to play all game at home, but it's like this. So we are ready.
Nepal र बहराइन बीच हुने फिफा विश्वकप र एएफसी एसियन कप छनौटको दुवै खेल बहराइनमै हुने पक्का भइसकेको छ। यसअघि नेपालले बहराइनसँगको होम खेल चैत 8 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेल्ने तय भएको थियो, जसका लागि एसियाली फुटबल महासंघ एएफसीका प्रतिनिधिले दशरथ रङ्गशालाको निरीक्षण गरेका थिए। निरीक्षणपछि उनीहरूले दशरथ रङ्गशाला जीर्ण रहेको र विश्वकप छनौटका खेल खेल्न नमिल्ने निर्णय गरेका थिए। पूर्वनिर्धारित खेल अनुसार नेपाल र बहराइन बीचको पहिलो खेल चैत 8 गते र दोस्रो खेल चैत 13 गते बहराइन नेसनल स्टेडियममा हुने एन्फाले जनाएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता साझेदार दलभित्रको विवादले प्रधानमन्त्री सकसमा कंग्रेसको चलखेलले सहजै विश्वासको मत पाउनेमा आशंका। 7 बुँदे सहमतिले पनि टारेन संकट।
गठबन्धन भत्काएर राष्ट्रिय सभाको अध्यक्ष हत्याउन माओवादी सफल। नारायण दाहालले सहजै पाए बहुमत। महिला फेरि पनि उपेक्षामा, उपाध्यक्ष पद अन्यलमा।
भौतिक निर्माणको काम सुस्ताएपछि सिमेन्ट उद्योगहरू धमाधम बन्द। आन्तरिक खपतमा 70% सम्मको गिरावट, भारततर्फको निर्यात भने उत्साहजनक। र हङकङमा जारी त्रिकोणात्मक श्रृङ्खलाको फाइनलमा नेपालले पपुवा न्युगिनीसँग प्रतिस्पर्धा गर्ने। घरेलु टिम हङकङ उपाधि होडबाट बाहिर।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।